त्यहाँ ढुङ्गामुढा प्रहार भएका छन्, त्यहाँ सरकारी सम्पत्ति तोडफोड भएका छन्, झ्याल ढोकाहरू तोडफोड भएका छन्। के हरेक समस्याको समाधान तोडफोड गर्नु नै हो त? के हरेक समस्याको समाधान ढुङ्गामुढा प्रहार नै गर्नु हो त? यदि हो भने किन हिजो ढुङ्गामुढा प्रहार गर्दा समस्याको समाधान भएन त? इन्द्र दाइ, रिले अनसन पनि जारी गर्दा पटक पटक भीमदत्त नगरपालिकाले आफ्ना मागहरूलाई सुनवाई गरेन भन्दै भीमदत्त नगरपालिकामा अनन्त नेपाल शिक्षक सङ्घले आन्दोलन घोषणा गर्यो। आन्दोलन घोषणा गरेपछि नेपाली काङ्ग्रेसका भातृ सङ्गठनहरू पनि शिक्षक सङ्घको आन्दोलनमा ऐक्यबद्धता जनाउन त्यहाँ पुग्दछ। त्यहाँ पुगिसकेपछि प्रहरी र आन्दोलनकारीबीच झडप हुन थाल्दछ। झडप हुँदा केही प्रहरी र केही आन्दोलनकारीहरू त्यहाँ घाइते पनि भएका छन्।
अरू सब नामर्द हुन् हाम्रा पुरुष दाजुभाइ पनि थाहा छ कि नै? किन नभन्ने? अझ त यसरी मेडिकल हिँड्नु, मेडिकल हिँड्नु। यस्तो आफ्नो दाजुभाइलाई हान्दा तपाईँहरू यसरी हेर्नुभयो भनेपछि कसलाई अब कसलाई सहयोग गर्नुहुन्छ हजुरहरूले? अच्युत दाइलाई त्यसरी हान्न गए, यसरी तान्न जाँदा पनि तपाईँहरू कोही आउनु भएन के? यो सरलाई कति पिट्यो?
कार्यालय प्रमुखसँग अनि शिक्षक सङ्घका जिम्मेवार साथीहरू बसेर नगरपालिकामा माइनेट गरेको छ। भोलि बिहान हामी ताला खोल्छौँ, तपाईँहरू सूचना दिनुहोस् र नमिलेका कुरा मिलाऊ भनेर हामीले लिखित रूपमा गरेका छौँ। र अब सबै कुरा मिल्यो भनेर गइसकेपछि बिहान अब ताला खोल्छन् भनेर हामी बसिरह एकाएक चाहिँ त्यसलाई अब पार्टीको निर्देशन भनौँ या पार्टीका नेताहरू ताला नखोल्ने सङ्घर्ष गर्ने भन्ने किसिमले जानुभयो र उहाँहरू आफूले गरेको प्रतिबद्धताबाट पछि हट्या।
शिक्षक दरबन्दी मिलानका नाममा जुन नीतिविधि मिचेर अनि दरबन्दी मिलानको उद्देश्य र मर्म विद्यालयको हित विपरीत जुन व्यक्ति छानी छानी व्यक्ति मिलान गर्यो त्यसका विरुद्धमा नेपाल शिक्षक सङ्घले साउन 3 गतेबाट यो शिक्षा शाखामा चाहिँ तालाबन्दी सहित आन्दोलनको कार्यक्रम आजका मितिसम्म जारी छ।
हाम्रा भीमदत्तका टिचरहरू आन्दोलित भएको आज 35 दिन भयो। 35 दिनसम्म भीमदत्त नगरपालिकाका प्रमुखज्यूहरूले कुनै पनि किसिमको पहल नगरेर उहाँहरूको जायज माग, उहाँहरूको शिक्षकको कार्यविधि पद्धति प्रणाली अनुसार सरुवा बढुवा जे पनि गर्नु छ नगरेर त्यो पद्धतिलाई मिचेको हुनाले म पनि यो आन्दोलनमा आउन बाध्य भएँ।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला साझा आवाज हेर्दै हुनुहुन्छ। म केशव। कञ्चनपुर स्थित रहेको भीमदत्त नगरपालिकाको मूल गेटमा नेपाल शिक्षक सङ्घ कञ्चनपुर भीमदत्त नगरपालिकाले विधि र पद्धति विपरीत शिक्षकहरूको दरबन्दी मिलान गर्यो भन्दै 35 दिनदेखि आन्दोलित थियो र अनन्त रिले अनसन पनि जारी गर्यो। रिले अनसन पनि जारी गर्दा पटक पटक भीमदत्त नगरपालिकाले आफ्ना मागहरूलाई सुनवाई गरेन भन्दै भीमदत्त नगरपालिकामा अनन्त नेपाल शिक्षक सङ्घले आन्दोलन घोषणा गर्यो। आन्दोलन घोषणा गरेपछि नेपाली काङ्ग्रेसका भातृ सङ्गठनहरू पनि शिक्षक सङ्घको आन्दोलनमा ऐक्यबद्धता जनाउन त्यहाँ पुग्दछ। त्यहाँ पुगिसकेपछि प्रहरी र आन्दोलनकारीबीच झडप हुन थाल्दछ। झडप हुँदा केही प्रहरी र केही आन्दोलनकारीहरू त्यहाँ घाइते पनि भएका छन्। त्यहाँ ढुङ्गामुढा प्रहार भएका छन्, त्यहाँ सरकारी सम्पत्ति तोडफोड भएका छन्, झ्याल ढोकाहरू तोडफोड भएका छन्। के हरेक समस्याको समाधान तोडफोड गर्नु नै हो त? के हरेक समस्याको समाधान ढुङ्गामुढा प्रहार नै गर्नु हो त? यदि हो भने किन हिजो ढुङ्गामुढा प्रहार गर्दा समस्याको समाधान भएन त? आखिर समस्याको समाधान गर्न विधि र पद्धति अनुसार नै जाने होला नि, खल्टीमा कानुनलाई राखेर त होइन होला। तर भीमदत्त नगरपालिकाका प्रवक्ता हिमाल चन्द भन्नुहुन्छ कि हामीले पटक पटक शिक्षकहरूलाई वार्तामा बस्नुहोस् भन्दै आह्वान गरेको र अनन्त हामीले शिक्षकलाई दिने डाटा पनि शिक्षा शाखाभित्रै रहेको, उक्त शिक्षा शाखालाई चाहिँ नेपाल शिक्षक सङ्घ कञ्चनपुरले तालाबन्दी गरेको र आज खोल्ने अन्तिम दिन थियो। अन्तिम दिन खोलेका दिन हामी नेपाल शिक्षक सङ्घ कञ्चनपुरलाई डाटा दिनेवाला थियौँ, तर नेपाल शिक्षक सङ्घले राजनीतिकरण गरी आन्दोलन गर्न थालेपछि हामी त्यहाँ असुरक्षित महसुस गरेर नगरपालिका जान सकेनौँ र डाटा दिन सकेनौँ, सहमतिमा आउन सकेनौँ भन्दै हिमाल चन्दले गुनासो पोखेका छन्। खासमा के भएको थियो नगरपालिकामा, पहिला यो हेरौँ।
अरू सब नामर्द हुन् हाम्रा पुरुष दाजुभाइ पनि थाहा छ कि नै?
अरे चुप्प लाग्न यार, को आगोमा हात लाग्छ?
किन नभन्ने? हजुर यसरी मेडिकल हिँड्नु, मेडिकल हिँड्नु। यस्तो आफ्नो दाजुभाइलाई हान्दा तपाईँहरू यसरी हेर्नुभयो भनेपछि कसलाई अब कसलाई सहयोग गर्नुहुन्छ हजुरहरूले? हजुर दाइलाई त्यसरी हान्न गए, यसरी तान्न जाँदा पनि तपाईँहरू कोही आउनु भएन कि?
यो सरलाई कति पिट्यो, कहाँ गयो त मन भकुला छ।
यो सरलाई कति पिट्यो नामर्द। तपाईँहरू हो भने यत्तिकै मेयर हामीले पनि अच्युत पलाउने हो, बुझ्नुभयो? तपाईँहरूलाई अच्युत पलाउनलाई हान्ने हिम्मत आयो भनेपछि हाम्रो सुरेन्द्र विष्टलाई हान्ने हिम्मत नआउला? नआउला? तपाईँहरू सुरेन्द्र विष्टको हलिया हो, हलिया हो, थाहा छ कि नै?
नगरपालिकामा के भएको थियो यो हेरिसकेपछि नेपाल शिक्षक सङ्घ कञ्चनपुरका सचिव नवीन सिंह धामी के भन्नुहुन्छ हेरौँ।
शिक्षक दरबन्दी मिलानका नाममा जुन नीतिविधि मिचेर अनि दरबन्दी मिलानको उद्देश्य र मर्म विद्यालयको हित विपरीत जुन व्यक्ति छानी छानी व्यक्ति मिलान गर्यो त्यसका विरुद्धमा नेपाल शिक्षक सङ्घले साउन 3 गतेबाट यो शिक्षा शाखामा चाहिँ तालाबन्दी सहित आन्दोलनको कार्यक्रम आजका मितिसम्म जारी छ। यो तालाबन्दी हामीले चौथो पटकसम्म हिजोसम्म हामीले खोल्नका लागि हाम्रो तर्फबाट हामी तयार भयौँ, तर नगरपालिकाको चाहिँ निकाय जिम्मेवार भएन, भागेको भागै रह्यो। हामीले यो ताला खोल्ने र यो जुन एउटा बहानाबाजी गरेको थियो, यो तालाबन्दीले हामीले माग गरेको सूचना चाहिँ रोकिएको छ भन्ने उहाँहरूले बहानाबाजी गरेको थियो। अब ऊ तालाबन्दी खोल्नबाट आफू चाहिँ नगरपालिका भागेको भागे हामीले पायौँ। त्यस कारणले आज हामीले एउटा चाहिँ वक्तव्य जारी गरेर यो ताला हामी खोल्दैछौँ र हामीले 24 घन्टे अल्टिमेटम दिएका छौँ वक्तव्य मार्फत। यो ताला खुलेको 24 घन्टाभित्र हामीले माग गरेको नगर शिक्षा समिति गठनको निर्णय र नगर शिक्षा समितिले गरेको निर्णय हामीले चाहिँ 24 घन्टाभित्र हामीले चाहिँ उपलब्ध गराइयोस् भनेर हामीले 24 घन्टाको अल्टिमेटम सहित यो चाहिँ साउन 3 गतेदेखि लागेको यो ताला हामीले खोलेका छौँ। र जुन आजका मितिसम्म पनि नगरपालिका चाहिँ हाम्रो न्यायिक माग सम्बोधन गर्नका लागि चाहिँ संवेदनशील देखिएको छैन, भाग्न खोजिरहेको छ, गैर जिम्मेवार ढङ्गले चाहिँ प्रस्तुत भएको छ। यसप्रति खेद प्रकट गर्दै हामी थप सशक्त आन्दोलनमा अगाडि बढ्ने योजनाका साथ अगाडि बढिरहेका छौँ। धन्यवाद।
नेपाल शिक्षक सङ्घ सचिवको भनाइ हेरिसकेपछि नेपाल शिक्षक सङ्घ सुदूरपश्चिम प्रदेशका अध्यक्ष बिर्खबहादुर मल्ल के भन्नुहुन्छ यो पनि हेरौँ।
बहादुर मल्ल, म नेपाल शिक्षक सङ्घ सुदूरपश्चिम प्रदेशको अध्यक्ष र म भीमदत्त नगरपालिका अन्तर्गत म लक्ष्मी माध्यमिक विद्यालय खैरबेट्टीको एउटा म शिक्षक पनि हो। र भीमदत्त नगरपालिकाले दरबन्दी मिलानका नाममा शिक्षा ऐन नियम र कार्यविधिको विरुद्धमा गएर आफ्ना मान्छेहरूलाई आफूसँग आस्था राख्ने मान्छेहरूलाई नजिक ल्याउने, पाइकमा ल्याउने र शिक्षक सङ्घ र आम शिक्षकहरूलाई चाहिने जथाभावी रूपमा सरुवा गर्ने काम गर्यो। 123 जना शिक्षकहरूमाथि सरुवा गरेको कारणले गर्दा असाढ 31 गतेको शिक्षा समितिको बैठक त्यो गरिसकेपछि हामीले त्यसका बारेमा त्यसलाई सच्याउन के भएको छ भन्ने कुरा गऱ्यौँ र असाढ 3 गतेबाट, यो श्रावण 3 गतेबाट 15 दिनसम्म धरना र शिक्षा शाखामा तालाबन्दी को कार्यक्रम हामीले गऱ्यौँ। त्यो बेलासम्म भीमदत्त नगरपालिकाको नगर प्रमुखबाट कुनै प्रकारको संवाद सहमतिको कुनै कुराहरू 15 दिनसम्म भएन। त्यसो भइसकेपछि हामीले यही श्रावण 18 गतेदेखि रिले अनसनको रूपमा रिले अनसन अगाडि बढायौँ। रिले अनसन अगाडि बढाइसकेपछि भीमदत्त नगरपालिका कर्मचारीहरू मार्फत वार्ताको कुराहरू पनि आयो र हाम्रो शिक्षक सङ्घको साथीहरू वार्तामा जानुभयो, एकचोटि ट्रेडका साथीहरूसँगको वार्तामा जानुभयो। तर उहाँहरूले हामीले एकदम राम्रो गरेका छौँ भन्ने र गलत भएका कुराहरू स्वीकार नगरेर नीतिविधि र प्रक्रिया गलत भएको छैन भन्ने अडान नगर प्रमुखबाट उहाँले पठाएका कर्मचारीबाट हामीले प्राप्त गरिसकेपछि अब यसले चाहिँ नि यो गलत गरेको कुरा सच्याउन तयार छैन भन्ने हाम्रो कुरा गऱ्यौँ। र त्योभन्दा अर्को कुरा के भयो भने यो शिक्षा समिति भीमदत्त नगरपालिकाको जो शिक्षा समिति गठन भएको छ यो अवैध किसिमले भएको छ भन्ने पनि हामीलाई सूचना जानकारी प्राप्त भएको छ। र दरबन्दी यो शिक्षकलाई सरुवा गर्ने कुरा गलत भयो भनिसकेपछि हाम्रो साथीले नेपाल शिक्षक सङ्घले र शिक्षक सङ्घका साथीहरूले सूचनाको हक अन्तर्गत शिक्षा समिति गठन भएको, शिक्षा समितिका सदस्यहरूको विवरण र शिक्षक सरुवाको 31 गतिको निर्णयको प्रतिलिपि हामीले मागेको पनि एक महिना भइसक्यो। त्यो प्रक्रियामा पनि उहाँ अगाडि नबढिसकेपछि हामीले रिले अनसनबाट हाम्रो वार्ता पनि अगाडि बढेन। शिक्षा समितिका 3 जना सदस्यहरूले यो यसरी गलत भएको हामीलाई छलछाम झुक्याएर गऱ्यो भनेर उहाँले राजीनामा गरेको स्थिति हो भने अस्ति कार्यपालिकाको बैठक बसिसकेपछि कार्यपालिकाको बैठकमा नगर प्रमुखदेखि लिएर तमाम वडा अध्यक्षज्यूहरू र कार्यपालिका सदस्यज्यूहरूले शिक्षक सङ्घले गरेको आन्दोलनलाई सपोर्ट गरेर उहाँहरूले बहिष्कार गर्नुभयो। बहिष्कार गरिसकेपछि हामीलाई समर्थन गर्नुभयो र त्यसपछि कार्यपालिकाका सदस्यहरूको बिचमा बहिष्कार गर्ने सदस्यका तर्फबाट वडा अध्यक्ष कृष्णसिंह देउपाज्यू र उता नगर प्रमुखको पक्षबाट हिमाल चन्द जो प्रवक्ता पनि हुनुहुन्छ उहाँको बिचमा 3 दिनसम्म वार्ता संवाद भयो र वार्ता संवाद भइसकेपछि हामीले शिक्षा शाखामा लगाएको ताला हामी खोलिदिन्छौँ र हामीले मागेको सूचना चाहिने तुरन्त 2-3 घन्टाभित्र हामीलाई दिनुपर्छ। त्यसपछि गलत भएको कुरा सच्याउने हो, विधि प्रक्रिया ऐन नियमअनुसार सच्याउने हो भने 4 जनाको कार्यदल बनाऊ। यो हामी आन्दोलनरत पक्ष र अनि आएर भीमदत्त नगरपालिकाको एकजना प्रतिनिधि, नगर प्रमुख या कार्यकारी जो आए पनि हुन्छ भनेका छौँ र 2 जना कार्यपालिकाको सदस्यहरूको बिचमा पनि एउटा समिति गठन गरेर हामी अगाडि जान तयार छौँ भनेर हामी आन्दोलन स्थलबाट हामीले कृष्णसिंह देउपा मार्फत त्यो कुराहरू अगाडि बढायौँ। त्यो कुरा दिउँसभरिको संवादमा हामी हिजो नै ताला खोल्ने र हामी सूचना पनि माग्ने र यहाँ यो भवन भत्किसकेको अवस्थालाई पनि हामीले बुझेका छौँ। त्यो कुरा गर्ने कुरालाई चाहिँ यहाँ भीमदत्त नगरपालिकाले हाम्रो कमजोरीको रूपमा लिएर कार्यपालिकाको सदस्य कृष्णसिंह देउपाज्यूले भनेको कुरालाई पनि अटेर गरेर जसरी 33 दिनसम्म हामीलाई झुक्याएको थियो त्यसै गरी कार्यपालिकाको सदस्यज्यूलाई पनि झुक्यानमा आइसकेपछि कार्यपालिकाको सदस्यज्यूले उहाँहरू दरबन्दी मिलानलाई सच्याउने पक्षमा पनि हुनुहुन्न, सूचना दिने पक्षमा पनि हुनुहुन्न। अब हामीले सशक्त रूपमा आन्दोलनको मोडेल अगाडि बढ्नुपर्छ भनेर हामी साथीहरू बसेर अनि हामीले यसरी रिले अनसन धरना र तालाबन्दीले मात्रै यो भीमदत्त नगरपालिकाको नगर प्रमुखले सुन्दैनन् भन्ने कुरा हामीले प्रष्ट बुझिसकेपछि हामीले साङ्केतिक रूपमा आज तालाबन्दी गर्ने काम हामीले गरेका थियौँ। तर यहाँको प्रहरी र प्रशासन, कञ्चनपुरको प्रहरी प्रशासन, हामी 46 सालको जनआन्दोलन गर्दै हामी आएको मान्छे हो। तर बालुवाटारमा पनि अस्ति मात्रै बालुवाटार घेराउ भएको छ शिक्षक साथीहरूले, काठमाडौँ पोखराको मुख्यमन्त्री कार्यालयको बिचमा पनि घेराउ गरेका छन् शिक्षक साथीहरूले।
अब नागरिक सङ्घर्ष समितिका संयोजक मिना भण्डारी के भन्नुहुन्छ यो पनि हेरौँ।
नमस्कार, म मिना भण्डारी, नागरिक सङ्घर्ष समिति संयोजक पनि हो। म सचेत एउटा नागरिक भएको हुनाले हाम्रा भीमदत्तका टिचरहरू आन्दोलित भएको आज 35 दिन भयो। 35 दिनसम्म भीमदत्त नगरपालिकाका प्रमुखज्यूहरूले कुनै पनि किसिमको पहल नगरेर उहाँहरूको जायज माग, उहाँहरूको शिक्षकको कार्यविधि पद्धति प्रणाली अनुसार सरुवा बढुवा जे पनि गर्नु छ नगरेर त्यो पद्धतिलाई मिचेको हुनाले म पनि यो आन्दोलनमा आउन बाध्य भएँ र आज उहाँहरूको हकहितको लागि, उहाँहरूको हकहितलाई संरक्षण गर्नको लागि मैले आउन बाध्य छु, आउनुपर्छ। हामी जस्ता सचेत नागरिकले पनि यसमा सहभागिता जनाउनुपर्छ भन्ने ठानेर नै म यो आन्दोलनमा आएको हुँ।
अब कहिलेसम्म हुन्छ तपाईँको माग यसरी आन्दोलन गरेर?
अब यो माग कस्तो हुन्छ भने सरकारी कर्मचारीहरूले कुनै पनि शिक्षकले म जुन ठाउँमा जान्छु पठायो भने पनि सरकारले म जान्छु भनेर जागिर खाएको हुन्छ र लास्टमा राजनीति पावर, राजनीति एउटा पहुँचका आधारमा आफूले पाएको जुन ठाउँ छ त्यो ठाउँमा विभिन्न किसिमका षड्यन्त्र गरेर विभिन्न किसिमका विधि पद्धतिहरूलाई मिचेर जो यो आफ्नो पाइक पर्ने ठाउँमा मिलान गर्छन्, त्यो विधि त्यो पद्धतिका विरुद्ध जहिलेसम्म चल्छ तहिलेसम्म आन्दोलनमा लागि नै राख्नेछौँ। र हाम्रो भीमदत्तका मेयर साहबले पनि छिटोभन्दा छिटो यो वार्तालाई पूर्णता दिनुहुनेछ, उहाँहरूको मागलाई सम्बोधन गर्नुहुनेछ। उहाँ शिक्षकहरू जति पनि आन्दोलित हुनुभएको छ उहाँकै शिक्षक हो, उहाँभन्दा बाहिरको छैनन्, तर उहाँका जायज मागलाई त सुनिदिनु पर्यो नि। किन आफन्त आफ्ना भनेका को रहेछन् उनका? हामीले त अहिलेसम्म त्यस्तो नहोला सोचेका थियौँ, तर उहाँले जो आफ्ना आसेपासे जो सधैँ उहाँसँग बसिराख्नेलाई अब यो शिक्षक आन्दोलनले भनेका कुरा र उहाँहरूका मागहरू उहाँले आफ्ना मान्छेहरूलाई काखी च्यापिदिनु भयो अरे के, तर अरू कसका हुन् त? कसैलाई पाएक पर्ने कहाँको कहाँ कहाँको कहाँ त्यति चलाइदिने विधि र पद्धतिलाई किन उहाँले सूचनाको हक दिनु भएन? सूचनालाई लुकाइदिने? हिजो सूचना गर्छु भनेर उहाँको सहमति भएअनुसार ताला खोल्नेलाई हामीलाई उहाँले सूचना दिनुहुन्छ। उहाँले जो सरुवा गर्नुभएको छ, जो यो विधि पद्धति मिचेर जुन पनि यो ल्याउनु भएको छ त्यो पनि उहाँ शिक्षकहरूलाई उपलब्ध गराइदिनु भएको छैन। त्यो त गराइदिनु पर्यो नि, त्यो गराइदिनु पर्यो र उहाँलाई सूचनाको हक पनि दिनु भएको छैन। उहाँले पाउनुपर्ने जति पनि सुशिक्षित र विद्वान व्यक्तित्वहरू उनी आन्दोलनमा बसेका 35 दिनसम्म गेटको अगाडि बस्दा पनि लाज लागेन नगरपालिकालाई? कसका लागि नगरपालिकामा? सकिन्न भने राजीनामा दिएर छोड्नु पर्यो, सकिन्छ भने मिलान गर्नु पर्यो भन्दै म यो आन्दोलनमा छु। जबसम्म यो आन्दोलन छ त्यति दिनसरी म उहाँहरूसँगै छु।
अब खासमा नगरपालिकाका तर्फबाट के थियो, भीमदत्त नगरपालिकाका प्रवक्ता हिमाल सिंह चन्द के भन्नुहुन्छ यो पनि हेरौँ।
म हिमाल चन्द, भीमदत्त नगरपालिकाको नगर प्रवक्ता। अब आजको शिक्षक सङ्घले गरेको आन्दोलनको स्वरूप तपाईँ हामीहरूले देखिसकेका छौँ। विगत एक महिनादेखि पालिकामा शिक्षा शाखामा ताला लगाएर कुनै पनि किसिमको काम गर्न नदिने, अनिर्णयको बन्दी बनाउने नियतका साथ जसरी आज त्यो सबै कुरा देखियो, त्यसको बारेमा चाहिँ खास कुरा के हो भन्दा नगरपालिकाले शिक्षक सङ्घका मागहरू सम्बोधन गरेन, हामीलाई टेरेन भन्ने जुन किसिमको तिनीहरूको आरोप छ, त्यो विषयमा उहाँहरूसँग नगर प्रमुख स्वयं दुईचोटि बसिसक्नु भएको छ। कार्यालयको तर्फबाट प्रमुख प्रशासकीय चारचोटि बसेको अवस्था हो। अनि ट्रेडहरूसँग तीनचोटि बसेका छौँ र किसन देउपा बाह्रको अध्यक्ष र मेरो उसमा पनि एउटा कार्यदल बनाएर ल मध्यस्थता गरौँ त के हो भनाए भनेर दुईचोटि हिजो मात्रै पनि प्रमुख प्रशासकीय र शिक्षक सङ्घका साथीहरूसँगको बिचमा हामीले मध्यस्थता गर्दाखेरि हामीले स्पष्ट रूपमा के भन्यौँ भने तपाईँहरूलाई दिने सूचना पनि दिन्छौँ, ताला खोल्नुहोस्, एउटा चाहिँ विश्वासको वातावरण बनाऊ, वार्ता संवादबाटै सहमति निकालौँ र अब नमिलेका कुरा कहाँ छन् त्यसको ड्राफ्ट तपाईँहरू पनि दिनुहोस्, आन्दोलन फिर्ता गर्नुहोस्, हाललाई स्थगित गर्नुहोस् र यो कार्यदल बनाएर हामी अब कहाँनिर कार्यविधि विधि विधान मिचिएको भन्ने कुरा छ, जहाँनिर मिचिएको छ त्यहाँनिर संशोधन गर्छौँ भनेर भन्दाखेरि आन्दोलन त फिर्ता हुँदैन, तर तपाईँहरू कार्यदल बनाएर हाम्रा माग सम्बोधन गर्नुहोस् अनि फिर्ता गर्छौँ भन्ने किसिमको कुरा अनौपचारिक रूपमा हिजो पनि भयो हुनाले त्यो विषयमा खासै प्रगति हुन सकेन। र अब नियोजित रूपमा आज एउटा शिक्षक जुन पदले नै नसुहाउने किसिमको जुन आज चरित्र देखियो, अलि हिंसात्मक आन्दोलनको चाहिँ स्वरूप देखाएर सार्वजनिक सम्पत्तिको जुन किसिमको क्षति भएको छ, थुप्रै मान्छेहरूलाई चोटपटक लागेको छ, जनताले यो कोभिडको बेला अति आवश्यक सेवा लिनबाट वञ्चित भएका छन्, त्यो जनताको सार्वजनिक सेवा लिने अधिकार समेत आज हनन भएको महसुस हामीलाई भएको छ र त्योप्रति एकदमै दुःख व्यक्त गर्न चाहन्छौँ। नगरपालिकाले संवाद नगरेको नटेरेको भन्ने कतै पनि होइन। अब यो विषयलाई राजनीतिकरण गर्नु थियो, यसको मेन उद्देश्य नै अब राजनीतिकरण गरेर अब नयाँ निर्वाचन घोषणा नहुन्जेलसम्म अब अनिर्णयको बन्दी बनाइराख्ने, पालिकामा चाहिँ अस्थिरता ल्याउने त्यो किसिमको चाहिँ एउटा पेशागत आन्दोलन भन्दा पनि राजनीतिक आन्दोलन भएको हुँदा यसमा निष्कर्ष ननिस्केको हो। पहिला एउटा वैधानिक बाध्यता पालिकाको लामो समयदेखि शिक्षकहरूको चाहिँ अन्यलता र विद्यालय व्यवस्थापनको पनि अन्यलता थियो। अब शिक्षक दरबन्दी मिलान गर्नुपर्छ भन्ने सबैको सहमति हो, सबैले निर्णय गरेको विषय चाहिँ हो। अब शिक्षक दरबन्दी मिलान गर्नुभन्दा पूर्व हामीले लामो छलफल गऱ्यौँ, बहस गऱ्यौँ र एउटा चाहिँ संवाद समिति पनि बनायौँ, एउटा उच्चस्तरीय त्यो प्रतिवेदन दिने गरी समिति पनि गठन गऱ्यौँ। त्यसको प्रतिवेदन हाम्रो कार्यविधि अनुसार सबै कुरा ठिक छ भन्ने कुरा चाहिँ भयो। अब शिक्षा समितिमा उहाँहरूको कुनै निर्णयमा असहमति देखिएन, किनभने उहाँहरूका पनि प्रतिनिधि छन्। शिक्षा समितिबाट जाँदाखेरि निर्णयमा नै असहमति हुन्थ्यो भने हो यहाँनिर गलत भएको छ र हामी सच्याउँछौँ भन्ने किसिमको हुन्थ्यो। अब उहाँको शिक्षक सङ्घसँग पनि दरबन्दी मिलान गर्नुभन्दा अगाडि सबै कुरा ठिक छ, एकदमै ऐतिहासिक भएको छ भन्ने किसिमले सबै साथीहरूले त्यो गरिसकेपछि 1 गते त्यो निर्णय पास भइसकेपछि 2 गते तिनीहरूले तालाबन्दीमा उत्रेका हुन्। त्यसो भएको हुँदा अब पनि अब वार्ता संवादबाटै त्यसको समस्या समाधान गर्न सकिन्छ। नगरपालिका मुठभेड गर्ने पक्षमा चाहिँ छैन। हामी कहाँनिर उहाँहरूको असहमति हो, कहाँनिर विधि विधान मिचिएको छ, त्यहाँनिरबाट हामी संशोधन गर्छौँ र तपाईँहरू ल्याउनुहोस् कुरा भनेर हामीले भनेकै छौँ। वार्ता संवाद जारी नै रहन्छ। कार्यालय प्रमुखसँग अनि शिक्षक सङ्घका जिम्मेवार साथीहरू बसेर नगरपालिकामै माइनेट गरेको छ। भोलि बिहान हामी ताला खोल्छौँ, तपाईँहरू सूचना दिनुहोस् र नमिलेका कुरा मिलाऊ भनेर हामीले लिखित रूपमा गरेका छौँ। र अब सबै कुरा मिल्यो भनेर गइसकेपछि बिहान अब ताला खोल्छन् भनेर हामी बसिरह एकाएक चाहिँ त्यसलाई अब पार्टीको निर्देशन भनौँ या पार्टीका नेताहरू ताला नखोल्ने सङ्घर्ष गर्ने भन्ने किसिमले जानुभयो र उहाँहरू आफूले गरेको प्रतिबद्धताबाट पछि हट्या। हाम्रो चाहिँ शिक्षा शाखामा सबै निर्णयहरू, माइनेटहरू र डकुमेन्टहरू शिक्षा शाखामा थिए, उहाँले त्यसमा ताला लाउनु भएको थियो। अनि यो ताला खोल्नुहोस्, हामी सूचना दिन्छौँ भनेर हामीले भनेको हो। अब उहाँहरूको भनाइ के आयो भने हामी सूचना लिनलाई मात्र एकचोटि ताला खोल्छौँ अनि फेरि तालाबन्दी गर्छौँ। अब त्यसो गरेर त समस्याको समाधान हुँदैन। तपाईँलाई सूचना पनि दिन्छौँ, हाम्रा असहमति कहाँ हुन् त्यो पनि निम्ट्याउँछौँ, वार्ता संवादै गरौँ र त्यसरी जाउँ भन्ने कुरा हाम्रो छलफल चलिराखेकै बिचमा अब शिक्षा शाखा प्रमुख हरि सरलाई बिचमा कोभिड हुनुभयो। अब कोभिड भएर आज उहाँलाई 11 दिन भइसकेको छ। त्यसपछि चाहिँ अब सूचना दिने सबै कुरा मिलानमा अब नगर शिक्षा समितिको पनि अब सबै कुरा बुझेको उहाँ सर भए हुनाले उहाँको चाहिँ अलि कार्यालयमा अनुपस्थिति हुँदाखेरि के ढिलो चाहिँ भएको हो, तर दिँदै नदिने भन्ने कुरा होइन। अब हामी सूचना पनि दिन्छौँ, ताला पनि आन्दोलन पनि रोक भन्ने किसिमले नगरपालिकाले वार्ता गर्न खोज्या हो। हामी उहाँहरूले सूचनालाई मात्रै प्राथमिकता दिनुभयो, तर हामीले त उहाँको सबै माग एकैचोटि सम्बोधन गर्न खोज्या मात्रै हो। त्यसमा अब कुनै पनि किसिमले नदिने भन्ने कुरा चाहिँ होइन। फेरि पनि त्यही हो, नगरपालिकाले हमेसा तयार छ वार्ता संवाद सहमतिद्वारा हामी सबैले मान्ने गरी जाउँ, कहाँनिर कमजोरी भएको छ कमजोरी पक्षहरूलाई केलाएर सहमतिका साथ अगाडि बढौँ भन्ने हाम्रो पहिलेदेखि नै यही हो। तयार पारेका 3वटा नर्म्स, अब त्यो 3वटा नर्म्समा सबै ट्रेडहरूको बिचमा सहमति भएको, जसरी शिक्षक विद्यार्थीहरूको अनुपात अनि विद्यालयलाई स्वीकृति प्रदान गर्ने र विषयगत रूपमा शिक्षक दरबन्दी मिलान, यो विषयमा चाहिँ यी 3वटा नर्म्समा सबैको सहमति भइसकेपछि प्रक्रिया अगाडि बढ्या हो। र यसमा पनि यो व्यक्ति त्यो व्यक्ति भनेर होइन कि यसमा सिनियरलाई प्राथमिकता दिने, अपाङ्गलाई प्राथमिकता दिने, महिलालाई प्राथमिकता दिने र त्यसपछि जुनियर जो हो त्यसको काटिने दरबन्दी जुनियरबाट सुरु गरौँ भन्ने ढङ्गको सहमति सबैले गरे हो। अब त्यसपछि यिनीहरूलाई अब कहाँको विधि विधान मिसियो त्यो चाहिँ थाहा भएन। व्यवहार त सहमति गरेर यी नर्म्समा टेकेर गरौँ भन्ने भयो।
हरेक समस्याको समाधान दीर्घकालीन रूपमा विधि र पद्धति अनुसार छलफलबाट नै हुने हो। ढुङ्गा मुढा प्रहार गरेर कुनै पनि निर्णयको अन्तमा पुगिँदैन, कुनै पनि समस्याको समाधान भने पक्कै भइँदैन। आजका लागि म केशव भट्ट बिदा माग्छु। नमस्कार।